ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल मङ्सिर 8 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने कमेन्ट बक्समा राख्नुहोला। ढिलो चाँडो नै भए पनि हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, तपाईँ कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल मङ्सिर 8 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 24 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कछलागा पञ्चमी तिथि राति 11:07 सम्म, त्यसपछि षष्ठी तिथि रहनेछ। पुनर्वसु नक्षत्र दिउँसो 2 बजेसम्म, त्यसपछि तिष्य नक्षत्र रहनेछ। शुक्लयोग सूर्योदय पहिले 6:09 सम्म, त्यसपछि ब्रह्मयोग रहनेछ। कौलवकरण बिहान 10:24 सम्म, त्यसपछि तैतिलकरण राति 11:07 सम्म, अन्तिममा गौरकरण रहनेछ। आजको ग्रहगोचर, आज मिथुन राशिमा चन्द्रमा बिहान 7:30 सम्म, त्यसपछि कर्कट राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि बिहान 7:30 सम्म, त्यसपछि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:33 सूर्यास्त साँझ 5:07 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु पूर्वाह्न 11:51 देखि दिउँसो 1:11 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:52 देखि बिहान 9:12 सम्म रहनेछ। गुलिकाल पूर्वाह्न 10:31 देखि पूर्वाह्न 11:51 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ 12 बेला बिहान 6:33 देखि बिहान 7:52 सम्म रहनेछ। चरबार बेला दिउँसो 2:31 देखि दिउँसो 3:50 सम्म, लाभ बार बेला दिउँसो 3:50 देखि अपराह्न 5:10 सम्म, शुभ बार बेला साँझ 6:50 देखि बेलुका 8:31 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा रहेको छ। आज आफ्नो आर्थिक सफलता र कार्य सफलताका लागि तपाईले आफ्नो विशेष योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। आज श्रमिक वर्गहरूका लागि काम कार्यको पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नका लागि थोरै दोधारपन रहन सक्ने, यसले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि भन्ने दिन हो। चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। जीवनप्रति सकारात्मक र सन्तुलित सोच र मेहनतले मात्र कतिपय कार्यहरू कार्यान्वयन हुन सक्ने दिन रहेको छ र दिगो योजनाहरूबाट तपाईलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। आज तपाईको व्यक्तिगत जीवनमा आज मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्।
त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय छ। धेरै ठुला ठुला योजना बनाउनुभन्दा पनि आफ्नो जिम्मेवारीप्रति तपाईँ सजग भएर बढ्दा राम्रो हुनेछ। आज कुनै सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेको छ भने त्यो समस्याहरूलाई समाधान गर्नका लागि चाहिँ दिन केही सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। कसैलाई केही काम गरिदिन्छु भनेर वचन दिनुभएको छ भने त्यो वचनलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज कार्य वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो हातबाट उधारो लिने दिने कामहरू सकेसम्म नगरेको नै राम्रो हुनेछ। तपाईँले विशेष कारोबारमा ध्यान दिनुपर्नेछ। तपाईँको हातबाट फुत्किएको धन फिर्ता नहुन सक्छ। त्यो कुरामा तपाईँ विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनमा सामान्य मतभेदको भावनाहरू सिर्जना हुन सक्छन्। त्यो कुरामा पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रेम सम्बन्ध आज सामान्य रहन सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष त्यति राम्रो छैन। स्थिर भएर बढ्न गाह्रो हुन सक्ने समय हो। स्वस्थ खानपिनका कुरामा ध्यान दिनुहोस्, किनभने पेट समस्या रहन सक्छ। आज पारिवारिक स्वास्थ्य समस्या पनि रहन सक्छ। ती कुराहरूमा सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। आजका लागि दिन मध्यम फलदायी रहेको छ। राम्रो बनाउने कोसिस गर्नुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज समय अनुकूल बन्नेछ। काम कार्यमा वातावरण केही सहज बन्न सक्ने समय रहेको छ। तपाईँले गर्दै आएको काम कार्यको पक्षमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। चन्द्रगोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। केही जटिल र कठिन ठानिएका कार्यहरूमा समेत सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सफलता मिल्न सक्ने दिन हो। आज तपाईँको मेहनत र परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्रगोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। केही प्रतीक्षित नतिजाले उत्साह बढाउन सक्ने दिन रहेको छ। आज प्रतिस्पर्धीहरूबाट थोरै सजग पनि रहनुपर्ने दिन रहेको छ। आज कुरा काट्नेहरूले काट्दै गर्छन्, तिनीहरूको पछि नलाग्नुहोला। आज विगतका केही नराम्रा घटनाहरूले मनलाई थोरै विचलित गराउन सक्छ कि भन्ने कुरा हो। आफू स्थिर भएर बढ्ने कोसिस गर्नुहोस्। आज सामाजिक काम कार्यको क्षेत्रमा मन जान सक्ने, आध्यात्मिक जीवन राम्रो बन्न सक्ने समय रहेको छ भने आज प्रतिस्पर्धाको क्षेत्रमा थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने आज विजय हासिल गर्न सक्ने समय पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक छ। असल मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। कार्यक्षेत्र सबल हो भने आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय छ। कारोबारहरू अनुकूल परिस्थितिमा सुसम्पन्न हुन सक्ने दिन हो भने थोरै लगानीबाट पनि केही नाफा प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही नयाँ उद्योग व्यवसायको क्षेत्रमा सहभागी हुने अवसर पनि जुट्न सक्ने समय हो भने महत्त्वपूर्ण निर्णय कुनै पनि क्षेत्रमा लिँदै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल भने तपाईँले गर्नै पर्ने दिन रहेको छ। कामको मूल्याङ्कन हुन सक्ने समय हो। पारिवारिक जीवनमा आज दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सकारात्मक हुन सक्ने समय रहेको छ। हौसला बढ्न सक्ने दिन हो। आज प्रेमीसित केही भावनात्मक कुराकानीहरू हुन सक्छ। जीवनप्रति दुवैजना सजग भएर बढ्न सक्ने दिन हो भने अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। प्रगतिमूलक पथमा अग्रसर हुन सक्ने दिन हो। तपाईँको स्वास्थ्य पक्ष आज सबल बन्दै जान सक्ने समय पनि रहेको छ। समग्रमा दिन लाभदायी रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आफ्नो काम कार्यको योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। काम गर्ने वातावरणलाई तपाईँले आफ्नो अनुकूल सहज बनाउने कोसिस भने गर्नुपर्ने दिन हो। चन्द्रगोचरले आज दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षका कुरामा थोरै सावधानी अपनाउनु पर्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा गरेका काम कार्यमा सफलता मिल्न सक्ने समय हो। केही समय बढी लाग्न सक्छ। आज आफ्नो योजना अनुसार तपाईँ लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। आज रोकेका काम कार्यहरूलाई आज अगाडि बढाउँदा लाभ प्राप्त गर्न सक्ने समय हो भने दिगो कामबाट फाइदा मिल्नेछ। परिश्रम अनुसार उपलब्धि मात्र मिल्न सक्ने समय हो भने सामाजिक क्षेत्र, नोकरी, काम कार्यको क्षेत्रमा केही मान सम्मान वर्धक कामहरू तपाईँबाट हुन सक्छन्। आज कामको मूल्य अनुसार मात्र तपाईँले समय खर्चिने काम गर्नुहोला, नत्र समय यसै सानातिना कुरामा अल्झिन सक्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि थोरै बोलीमा संयमता अपनाउनु पर्नेछ। काम गर्दै जाँदाखेरि बोलीमा बेसुरेपनले गर्दाखेरि पछि पर्न सकिन्छ कि भन्ने कुरा हो, त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको कार्यको परीक्षण हुन सक्छ, त्यसैले आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आकस्मिक चिरपरिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो साझा नगर्नुहोला। आज काम कार्यको क्षेत्रमा होस्, व्यावसायिक कुरामा होस्, तपाईँले कुनै पनि कुराको निर्णय लिने कुरामा विशेष सोच विचार गरेर मात्र लिनुपर्ने समय छ। हतारमा निर्णय नलिनुहोला। ईर्ष्या गर्नेहरूबाट सचेत भएर बढ्नुपर्नेछ। व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आज मेहनतमा ध्यान दिनु आवश्यक रहेको छ। कुनै पनि झैझगडा वाद विवादहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोस्। तपाईँको बहुमूल्य वस्तु कतै गुम्न सक्छ, त्यो कुरामा सजग भएर बढ्नुपर्ने दिन पनि रहेको छ। आज तपाईँको आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य टाढापनको महसुस हुन सक्ने समय रहेको छ। अपेक्षा गरे अनुसार साथ सहयोग सरसल्लाह नमिल्न सक्छ। आज प्रेम र वैवाहिक जीवनमा मिठासपनको अनुभूति रहन सक्ने दिन हो। गृहिणी वर्गहरूको लागि घरायसी काम कार्यको क्षेत्रमा केही खट्नुपर्ने दिन पनि बन्न सक्छ। विद्यार्थी वर्गहरूको लागि आज तपाईँको पढाइ पक्ष मध्यम रहन सक्ने समय हो। स्वास्थ्य खानपानमा ध्यान दिँदा समग्रमा दिन राम्रो नै बन्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव सकारात्मक छ। आज काम कार्यको क्षेत्रमा विशेष आफ्नो प्रतिभाद्वारा अगाडि बढ्न सक्ने समय रहेको छ। कलात्मक रचनात्मक क्षमताको अरूबाट प्रशंसा हुन सक्ने दिन हो। चन्द्रगोचर पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आफैमा आत्मविश्वास बढ्न सक्ने दिन पनि रहेको छ। आज केही नयाँ अवसरका लागि भने केही दौडधुप पनि हुन सक्छ र पनि प्रतिफल भने सकारात्मक मिल्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा पुरा गर्नका लागि तपाईँका सहकर्मी साथीभाइबाट साथ सहयोग मिल्न सक्ने समय हो भने तपाईँको प्रयासले कामहरू सफल बनाउनका लागि दिन सकारात्मक नै बन्नेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई आफैले पहिचान गर्दै सुधार गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईँ विगतका केही समयदेखि कुनै कार्यको समस्यामा फस्नु भएको छ भने त्यो समस्याहरू सेयर गर्नुहोस् र समाधान प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। आफैमा कार्यकौशलपनमा निखारपनको अनुभूति गर्न सक्ने समय हो। नेतृत्व क्षमता पनि बढ्न सक्ने समय रहेको छ। काम गर्दै जाँदाखेरि थोरै चिडचिडापन र रिस आवेग बढ्न सक्छ। ती कुराहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप गर्ने कार्य भने नगर्नुहोला। यसले तपाईँको सम्बन्ध बिगार गर्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। व्यवसायी वर्गहरूका लागि लगानी गर्ने कुराहरूमा दिन सकारात्मक रहेको छ। गरेको लगानीबाट पनि तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। केही राम्रो क्षेत्रमा उन्नतिको जग बसाउन सक्ने दिन पनि रहेको छ। आज मिठो मिष्ठान्न भोजनको योग रहेको छ। पारिवारिक जमघट हुन सक्ने दिन पनि हो भने गृहिणी वर्गहरूका लागि पनि आज व्यवहारिक कुरामा केही सुधार आउने हुँदा मन प्रसन्न रहन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसर जुट्न सक्ने समय हो। आज साथीभाइसँग केही रमाइलोमा तपाईँले केही समय बिताउन सक्ने समय रहेको छ। मनोरञ्जनको कुराहरूमा सरिक हुन सक्ने दिन पनि रहेको छ। आज लामो दूरीको र छोटो दूरीको केही यात्राहरू तपाईँबाट हुन सक्ने समय रहेको छ। आज मिष्टान्न भोजनको योग रहे तापनि अपच खानेकुराहरूमा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्य पक्ष राम्रो बन्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको दिन मध्यम रहेको छ। आज काम कार्य पूरा गर्नका लागि केही दौडधुप, केही सङ्घर्ष, बढी समय लाग्न सक्ने दिन रहेको छ र अवसरको खोजीमा केही दौडधुप गर्ने दिन पनि बन्न सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको क्षेत्र अगाडि बढ्न सक्ने समय रहेको छ भने आज विशेष अरू कसैलाई अर्ती उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो बन्दिन सक्छ। आज अरूले देखाएको बाटो तपाईका लागि त्यति राम्रो नहुन सक्छ। खर्च बढ्न सक्ने दिन हो। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज स्वदेशमा काम गर्नेहरूका लागि सामान्य कुराहरूमा तपाईको दिन अल्झिन सक्ने, समय अल्झिन सक्ने दिन रहेको छ। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज श्रमिक वर्गहरूका लागि तपाईको काम कार्यको फाइदा अरूले उछिन्न सक्छन्, ध्यान दिनुपर्ने छ भने कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। काम कार्यको क्षेत्रमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने दिन पनि बन्न सक्छ। यी कुराहरूबाट पनि सजग रहनुपर्ने छ भने विशेष ईर्ष्या गर्नेहरूबाट पनि सजग रहनुहोस्। शत्रु पक्ष हाबी हुन सक्छन्, ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष त्यति राम्रो नहुन सक्छ। कमीपनको महसुस गर्न सक्ने समय हो भने आफ्नो व्यावसायिक उन्नतिका लागि विशेष तपाईँले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। सट्टापट्टाको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने ध्यान दिनुहोला र ठुलो कारोबारहरू आज नगरेको नै राम्रो हुनेछ। नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन। आज कुनै पनि उपभोग्य वस्तु किन्ने कुरामा ऋण गर्नुपर्ने अवस्थाहरू आइपर्न सक्ने दिन रहेको छ। खर्च बढ्न सक्ने दिन हो। खर्चमा विशेष कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ, किनभने आर्थिक व्यवस्थापन नहुँदा यसै कुराले तनाव बढ्न सक्ने समय रहेको छ भने आज मेहनतको प्रतिफलसम्म मिल्न सक्ने दिन रहेको छ। कसैलाई धेरै विश्वास नगर्नुहोला। आज परिवारबाट पनि केही टाढापनको महसुस हुन सक्ने समय रहेको छ। साथ सहयोगमा कमीपनको अनुभूति गर्न सक्ने समय हो भने आज कुनै पनि काम कार्यका लागि आफ्नो प्रेमीबाट राय सुझावहरू लिएर गरेको कामहरू राम्रो बन्न सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै सावधानी रहनुहोला। कठिनाइपूर्ण यात्रा बन्दिन सक्छ। अध्ययनमा लगावको कमी हुन सक्ने समय हो। स्वास्थ्य समस्या रहन सक्छ। खानपिनमा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि दिन फलदायी नै रहेको छ। आज कर्मक्षेत्र प्रबल रहन सक्ने दिन रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सहयोगी सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, सफलता हासिल गर्न सक्ने समय हो भने आज आँटेका काममा अग्रगतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। चन्द्रगोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने आज राम्रो दिन बन्न सक्छ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। आज आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्नका लागि सबैको साथ सहयोग प्राप्त गर्न सक्ने र कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय पनि रहेको छ। आज आफूसँग भएको कार्य प्रतिभाको प्रदर्शन गर्न सक्ने र अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। योग्य कर्मचारी वर्ग हुनुहुन्छ भने केही पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने, कार्यको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ भने आज कुनै पनि सवारी साधनहरू किन्ने सोच विचार गर्नुभएको छ भने दिन सकारात्मक नै बन्नेछ। आज केही प्रतिस्पर्धीहरू, विरोधीहरूले तपाईँको योजनामा केही बाधा पुर्याउन सक्छन् कि भन्ने कुरा हो। त्यो कुरामा थोरै योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। त्यस्तो ठुलो असर नै पुग्छ भन्ने दिन चाहिँ होइन, आत्तिनु पर्दैन। आज कार्य वातावरणलाई राम्रो अनुकूल बनाउने आफूले पनि कोसिस गर्दा दिन राम्रो बन्नेछ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्ष सबल रहन सक्ने समय हो। खरिद बिक्रीका लागि दिन सकारात्मक बन्नेछ भने आज गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आफूसँग भएको धनको उपयोग गर्दा धन आर्जनमा सहयोग पुग्न सक्ने दिन पनि हो भने आम्दानीले मन खुसी बनाउन सक्ने समय रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा विशेष आफ्ना साथीभाइ परिवारका ठूला सदस्यहरूले दिएको सरसल्लाह सुझावहरू तपाईका लागि केही सकारात्मक बन्नेछन् भने यो कुरामा तपाईले विचार गर्नुहोला। आज प्रेम जीवनमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने आफ्नो योजना अनुसार र जोस जाँगरका साथ पढाइमा अग्रसर हुन सक्ने समय हो। साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्छ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वस्थ शरीर रहन सक्ने दिन रहेको छ। आज दिनलाई राम्रो बनाउनका लागि आफूले पनि लगनशील भएर बढ्ने कोसिस गर्दा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव कर्म भावमा रहने हुँदाखेरि कर्मक्षेत्र सबल बन्न सक्ने दिन रहेको छ। आज कठिन कार्यहरूलाई समेत तपाईले सम्पादन गर्न सक्ने दिन हो। आफ्नो काम कार्यको क्षेत्रमा विशेष प्रभाव बढाउन सक्ने समय रहेको छ र तपाईको मेहनतले नै आज दाम नाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतीक्षा गरे अनुसार उपलब्धि प्राप्त गर्न सक्ने समय हो। अनपेक्षित केही आर्थिक लाभ मिल्न सक्ने दिन समेत रहेको छ। श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग संसर्ग बढ्न सक्ने दिन रहेको छ। तपाईका टाढिएका मित्रजनहरूसँग केही वार्तालाप वा भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ। मेहनतले सफलता हासिल गर्न सक्ने समय हो। नयाँ योजनामा, नयाँ काम कार्यको क्षेत्रमा आज अगाडि बढ्न सक्ने समय पनि रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने पनि सकारात्मक लाभ मिल्न सक्ने समय रहेको छ। आज कुनै पनि चल अचल वा पैतृक सम्पत्तिहरूबाट पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबारका लागि दिन अनुकूल बन्ने हो भने आज सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही मान सम्मान वर्धक कामहरू तपाईँबाट हुन सक्छन्। राजनीतिक जीवन सकारात्मक बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि दिन अनुकूल बन्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कम बढाउन सक्ने दिन हो भने मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नु राम्रो। नयाँ वस्तु खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आज सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि भने मध्यम समय बन्न सक्ने समय हो। कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने त्यो कुरामा तपाईँले विशेष सोच विचार गर्ने, आफैमा मनन चिन्तन गरेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ भने आफ्नो कमी कमजोरी पक्षलाई तपाईँले पहिचान गर्दै सुधार गर्दै अगाडि बढ्दा अझ राम्रो दिन बन्नेछ। आज ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि चाहिँ कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने दिन हो भने प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने, प्रेमीबाट वैवाहिक सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। अध्ययनमा लगाव बढ्न सक्ने दिन हो भने तपाईको स्वास्थ्य पक्ष आज सबल बन्दै जान सक्ने समय रहेको छ। समग्रमा दिन फलदायी नै रहेको छ, त्यसैले मेहनत गर्दै बढ्नुहोला। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव मध्यम रहेको छ। भाग्य स्थानमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा भएकाले सङ्घर्ष केही बढ्न सक्ने दिन हो र पनि गरिब दीन दुखीप्रति सहायता गर्नका लागि मन लालाहित बन्न सक्ने समय रहेको छ। आफूभन्दा केही अग्रज व्यक्तित्वबाट सरसल्लाह लिएर गरेको कामहरू तपाईँका लागि फलदायी बन्नेछन् र आफ्नो कार्ययोजनाहरू केही पुरा गर्न सक्ने दिन रहेको छ। तपाईको लगनशीलताले नै तपाईलाई उपलब्धि हासिल गराउन सक्ने दिन हो भने सुख सुविधाका लागि आज थोरै मन लालाहित भने हुन सक्ने समय रहेको छ र आध्यात्मिक क्षेत्रतर्फ मन जान सक्ने समय हो भने तपाईको काम कार्यको क्षेत्रमा काम गर्दै जाँदाखेरि तपाईको कमी कमजोरीहरूबाट फाइदा लिनेहरू सक्रिय रहन सक्छन्। त्यो कुरामा भने सजग रहेर बढ्नुहोला। आज श्रमिक वर्गहरूले विशेष काम कार्यमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। कार्यभार केही बढ्न सक्छ। जिम्मेवारीहरू बढ्नाले कार्यजीवन थोरै अस्तव्यस्त बन्न सक्ने दिन हो। सही रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ।
प्रयास गर्दा आज कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय हो र पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्दा अझ राम्रो बन्नेछ। आज पुरानो नकारात्मक कुराहरूले वर्तमान जीवनमा केही असर पुग्न सक्ने, सोचाइमा कमी पनि ल्याउन सक्ने समय रहेको छ। मनोबल कम गराउन सक्छ, यी कुरामा ध्यान दिनुहोस्। स्वभाव सकारात्मक राखेर आज बढ्नुहुन्छ भने दिन राम्रो बन्न सक्ने समय हो भने परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर भइन सकिन्छ। आज व्यावसायिक क्षेत्रमा आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय त हो। आज व्यवसायी वर्गहरूका लागि कारोबारहरू अनुकूल रूपमा चल्न सक्ने समय रहेको छ। आज अरूको आलोचना गरेर आफ्नो अमूल्य समय बर्बाद भने नगर्नुहोला। आफ्नो काम कार्यमा पूर्ण ध्यान दिएर बढ्नु राम्रो हुनेछ भने तपाईको काम कार्यका लागि दाजुभाइ दिदी बहिनीबाट आज विशेष सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारबाट र सहयोगीबाट प्रेम र साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। आज आफ्नो कमी कमजोरीहरूलाई क्रमशः पहिचान गर्दै सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने दिन पनि हो भने अध्ययन पक्ष मध्यम रहनेछ। छोटो यात्राहरू पनि हुन सक्ने दिन हो भने स्वास्थ्य खानपिनमा ध्यान दिँदा राम्रो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि दिन त्यति राम्रो छैन। शारीरिक रूपमा केही शिथिलपनको अनुभूति गर्न सक्ने समय हो। मानसिक रूपमा पनि अस्वस्थ अनुभूति गर्न सक्ने समय रहेको छ र काम कार्यको क्षेत्रमा पूर्ण रूपमा ध्यान दिएर बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। चन्द्र गोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा छिट्टो काम सक्छु भनेर भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु नै राम्रो हुनेछ। कुनै पनि नोकरीजन्य अफिसियल वा सरकारी काम कार्यको क्षेत्रमा चुनौतीहरू रहन सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने, अनावश्यक झन्झटमा पर्ने अवस्था सिर्जना हुन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। तपाईमा रहेको कमी कमजोरीहरूको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्, त्यो कुरामा सजग रहनुहोस्। आज कार्य वातावरण तपाईँले खोजे जस्तो नबन्न सक्छ, कठिनाइपूर्ण बन्दिन सक्छ। सहज तरिकाले मिलाएर बढ्ने कोसिस भने तपाईँले हरदम गर्नुपर्ने समय रहेको छ। आफैमा चिडचिडापन बढ्न सक्ने काम कार्यदेखि केही बाहिर शान्त ठाउँमा केही समय बिताउने कोसिस गर्दा पनि तपाईँका लागि दिन केही सकारात्मक बन्न सक्ने समय हो। आज तपाईँको काम कार्यको क्षेत्रमा अरूले हेर्ने दृष्टिकोण मूल्याङ्कन भने केही नराम्रो बन्दिन सक्छ र तल झर्न सकिन्छ कि भन्ने कुरा हो, त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र ठप्प बन्दिन सक्ने समय हो। मध्यम आय रहन सक्छ। आज नयाँ लगानीका लागि पनि दिन त्यति राम्रो छैन, विशेष सोच विचार गर्नुहोला। आर्थिक इन्कम अनुसार खर्चलाई तपाईँले विशेष म्यानेज गरेर बढ्ने कोसिस गर्दा आर्थिक तनावमा केही कमी पनि हुन सक्छ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू छिट्टो सेयर नगर्नुहोला, यसले पछि घाटा पनि हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। तपाईँले चालेका कदममा आफन्तको केही साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्दा राम्रो हुनेछ भने आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा राम्रो बनाउनका लागि समय दिनुपर्ने आवश्यकता देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव खुकुलो बनिन सक्ने समय हो। स्वास्थ्यमा असर रहन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने समग्रमा तपाईँका लागि दिन त्यति राम्रो होइन। आफू सजग रहने र आफ्नो योजनामा विशेष लगनशील भएर बढ्दा केही राम्रो पनि हुन सक्छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईँले चालेको काम कार्यको क्षेत्र व्यावसायिक क्षेत्रमा आफन्त र साथीभाइबाट विशेष साथ सहयोग मिल्न सक्ने समय रहेको छ। चन्द्र गोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था हो भने तपाईँको कार्यक्षेत्र सफल बन्न सक्ने समय छ। पहिले गरेको काम कार्यको मूल्याङ्कनबाट पनि विशेष फाइदा लिन सक्ने समय हो भने कुनै पनि पार्टी वा सामाजिक समारोहको क्षेत्रमा पनि सरिक हुन सक्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि तपाईले गरेको काम कार्यको क्षेत्रमा छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्नेछ। यसको विशेष लाभ लिने कोसिस गर्नुहोला। त्यस्तो अवसर आउँदा र काम कार्यको वातावरणमा आज केही अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। तपाईको लगनशीलता र आफूमा भएको क्रिएटिभपनले गर्दाखेरि आफ्नो लक्ष्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। सानो सानो कामको मूल्याङ्कन हुन सक्ने र जस प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। त्यसैले तपाईको कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। आफ्नो योजनामा आफू लगनशील भएर मेहनती भएर अगाडि बढ्नुहुन्छ भने सबैको साथ सहयोगले गर्दाखेरि तपाईको कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ र विशेष खुसी प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि आय आम्दानी बढाउन सक्ने दिन हो। आज व्यावसायिक कुरालाई केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने दिन रहेको छ। आज मनोरञ्जनका कुराहरूमा सरिक हुन सक्ने समय त रहेको छ, तर खर्च भएको पत्तै नहुन सक्छ। खर्चमा थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ भने आज मनले थोरै गलत कार्यको नेतृत्व गर्न सक्छ। कस्तो क्षेत्रमा भन्दा भोग विलासका कुरामा, यी कुरामा मन गए तापनि धेरै समय खर्चिनु त्यति राम्रो हुँदैन। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुरामा केही सुधार आउन सक्ने र खुसी सेयर गर्न सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग रमाइलो हुन सक्ने दिन पनि हो। पारिवारिक जीवनका दृष्टिले दिन सकारात्मक बन्नेछ भने प्रेम सम्बन्धमा, वैवाहिक सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा आफै जागरुकपन बढ्न सक्ने समय हो। अध्ययनमा विशेष प्रगतिको खबर कहीँ कतैबाट सुन्न सक्ने दिन पनि हो भने स्वास्थ्य पक्षमा आज सकारात्मक नै बन्नेछ। समग्रमा तपाईका लागि दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रलाई पुरा गर्ने क्रममा तपाईमा विशेष रिस आवेग केही बढ्न सक्छ। त्यो कुरालाई भने तपाईले कन्ट्रोल गर्नुहोस्। कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। चन्द्र गोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने दिन हो। कार्य जिम्मेवारीहरू बढ्न सक्छन् र पनि जिम्मेवारीहरूलाई आफूले पुरा गर्ने दिन रहेको छ र सहज तरिकाले सम्पन्न गर्न सक्ने समय रहेको छ भने आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ र प्रतिस्पर्धाको क्षेत्रमा विजय हासिल गर्नु छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक देखिन्छ। केही पुराना मित्रजनहरूसँग वार्तालाप वा केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ भने आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो। तपाईको कार्यक्षेत्र सबल बन्न सक्ने समय रहेको छ। कुनै पनि जग्गा जमिनका कारोबारमा हुनुहुन्छ वा न्यायिक कार्यमा हुनुहुन्छ भने पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो भने सामाजिक काम कार्यको क्षेत्रमा विशेष नेतृत्वदायी भूमिकामा रहन सक्ने समय रहेको छ। आज मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज कार्यक्षेत्र तपाईको सबल नै बन्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्नुहुन्छ भने लगानीका लागि दिन राम्रो। आज बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक बन्नेछ। दैनिकी आय इन्कम बढ्न सक्ने समय हो। खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो पनि हुन सक्छ। आज तपाईको मनले थोरै गलत कार्यहरूको नेतृत्व गर्न सक्छ कि कहिलेकाहीँ क्रोधको स्थिति उत्पन्न हुन सक्छ। त्यो कुरालाई नियन्त्रण गरेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुने कोसिस गर्दा दिन राम्रो नै बन्नेछ। आज आफन्त परिवार मावलीसँगको सम्बन्ध पक्ष सकारात्मक बन्न सक्ने, सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि हो र भेटघाटको अवसर पनि जुट्न सक्छ। अध्ययनमा आज उचित नतिजाले जोश जाँगर बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष तपाईको अनुकूल महसुस गर्न सक्ने समय हो। दिन फलदायी नै बन्नेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज दिन मध्यम सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा तपाईलाई सफलता मिल्न सक्ने समय रहेको छ। आज कुनै पनि नयाँ अवसरको पछि लाग्दै हुनुहुन्छ भने चाहिँ सामान्य बाधा अल्झनहरू नआउला भन्न सकिन्न, तर ती बाधाहरूबाट पछि हट्ने काम भने नगर्नुहोला। डटेर सामना गर्नुहुन्छ भने सफलता अवश्य मिल्न सक्ने दिन पनि हो। त्यस्तो खराबपूर्ण दिन पनि होइन। आज काम कार्यको समस्याहरूबाट विचलित नहुनुहोला। स्थिर धैर्य भएर अगाडि बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्नेछ। आज आफ्नो कार्यहरूलाई छिट्टो काम सक्छु भनेर हतार गर्नुहुन्छ भने चाहिँ कतिपय कार्यहरू अधुरै रहन सक्छन् र समस्यामाथि समस्या थपिन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्, किनभने कृष्ण पक्षको चन्द्रमा हो, कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। पूर्ण नराम्रो दिन चाहिँ होइन। आफूसँग भएको ज्ञान बुद्धि विवेक अनुसार तपाईँले परिस्थितिहरूलाई सामना गर्दै बढ्नुहुन्छ भने सफलता हासिल गर्न सक्ने समय बन्नेछ। आज आत्मविश्वास बढ्न सक्ने समय पनि हो भने आज तपाईको परिणामहरू तपाईको हातबाट बाहिर जान सक्छ कि त्यो कुरामा आफू चलाखी भएर बढ्नुपर्ने समय रहेको छ। तपाईले कुनै नयाँ योजना बनाउनु भएको छ भने त्यो योजनालाई कार्यान्वयनतिर लाग्नु राम्रो हुनेछ। आज काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा विशेष फाइदा उन्नतिका लागि अझ राम्रो स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। आय इन्कममा सुधार आउन सक्ने समय हो। मेहनतले व्यावसायिक क्षेत्रमा सफलता मिल्न सक्ने समय छ। नयाँ लगानीका लागि धेरै हतार नगर्नुहोला। धर्म कर्म समाज सेवातर्फ मन लाग्न सक्ने समय रहेको छ। आजको दिन तपाईको कार्य व्यावसायिक दुवै दृष्टिले दिन सकारात्मक नै बन्न सक्ने समय हो। आज आफ्नो मनलाई दह्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनमा केही सुखदपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आफ्नो योजनामा सरसल्लाह लिएर बढ्दा राम्रो नै हुन सक्ने समय देखिन्छ। प्रेम सम्बन्धमा सामान्य अविश्वासको भावना कहीँ कतै रहन सक्ने हो कि ध्यान दिनुहोस्। अध्ययनमा योजना गरे अनुसार पूर्ण सफलता नमिले पनि आज मेहनत गर्दा प्रतिफल मिल्न सक्ने समय हो। छोटो यात्राको अवसर जुट्न सक्छ। तपाईको स्वास्थ्य जीवनका लागि योगा व्यायाम गर्नुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेदको अनुसार मैले आजको राशिफल प्रस्तुत गरेको छु। दैनिक राशिफल चन्द्रमाको विशेष गोचरको आधारमा गरिने सतही विश्लेषण हो। सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन, किनभने तपाईको कुण्डली अनुसार ग्रह दशा नराम्रो चलिरहेको छ भने, केही नराम्रो समस्यामा पर्नुभएको छ भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि राशिफल सुनेर भनेको उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि थोरै सजग रहेर बढ्नका लागि अवश्य मद्दत पुग्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।